निर्विकल्प मानिएका चोलेन्द्र शमसेर राणा नेपालको 28औं प्रधानन्यायाधीशमा सिफारिस हुनुभयो। तर संसदीय सुनवाई समितिमा उहाँ विरुद्ध निकै गम्भीर उजुरीहरू परेका छन्। प्रस्तावित प्रधानन्यायाधीश राणा विरुद्ध संसदीय समितिमा उजुरी दिनेहरूले राजनीतिक, मनोवैज्ञानिक, चारित्रिक, आर्थिक र संवैधानिक प्रश्न उठाएका छन्। वीरगञ्जको सार्वजनिक छपकैया पोखरी राणाले नाता पर्ने व्यक्तिको नाममा हुने फैसला गरेको उजुरी समितिमा परेको छ। राणाले नाता पर्ने प्रमोद शाहको नाममा छपकैया पोखरी कायम गरिदिएको उजुरी संसदीय सुनवाई समितिमा परेको हो। अर्का एक उजुरीकर्ताले चोलेन्द्र शमशेरको सम्पत्ति पनि छानबिन गर्न माग गरेका छन्। न्यायाधीश भएका बेला राणाले मुद्दा सेटिङमा अकुत सम्पत्ति थुपारेको उजुरीमा भनिएको छ। मुस्ताङी राजा जिग्मे परवल विष्टको ठमेलको अर्बौं मूल्य पर्ने जग्गा चोलेन्द्र शमसेर राणा र भाइ प्रभु शमशेर राणाले कौडीको भाउमा किनेको पनि आरोप रहेको छ। नेपालको संविधानमा गम्भीर संवैधानिक विषयमा निर्णय गर्ने अधिकार संवैधानिक इजलासलाई दिएको छ। वरिष्ठतम न्यायाधीशलाई समावेश गरेर यस्ता इजलास गठन गरिन्छ। तर पूर्व प्रधानन्यायाधीश सुशीला कार्कीले चोलेन्द्र शमशेर वरिष्ठ न्यायाधीश भए पनि संवैधानिक इजलासमा नराखेको प्रसंग निकाल्दै एक उजुरीकर्ताले राणा संवैधानिक इजलासमा बस्न नै योग्य नभएको आरोप लगाएका छन्। अन्य उजुरीमा पनि न्यायाधीश पदमा रहँदा राणाले गरेका फैसला विवादास्पद रहेको, भ्रष्टहरूलाई सफाई दिएको जस्ता आरोप लगाइएको छ। जुवालाई बौद्धिक खेल भनेर व्याख्या गरेको, शक्तिको पछि दौडने आदत भएको लगायतका उजुरी समिति समक्ष परेका छन्। उजुरी दिनेले दिए, तर यी उजुरीले राणालाई प्रधानन्यायाधीश बन्न रोक्ने लक्षण भने देखाउँदैन। विकल्प नै नभएका राणाका हकमा यी उजुरी र सुनवाई दुवै मात्र औपचारिकतामा सीमित हुनेछन्। हिमालय टेलिभिजनका लागि सृजना घिमिरेको रिपोर्ट।